एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे।
नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौं। आजको श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई स्वागत गर्दछु।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू।
नेपालको एक अग्रणी नगर हो भरतपुर महानगरपालिका। नगरभित्रका सामुदायिक एवं घरपालुवा पशुपन्छीका सुरक्षा एवं कल्याणका लागि कस्तो व्यवस्था र प्रयास भइरहेका छन् भन्ने बारे नगरका पशु विकास अधिकृत मेघराज ढकालसँगको कुराकानी, पशु प्रेमले मानिसलाई नै खुसी दिन्छ है भन्नुहुने समाजसेवी दुर्गानाथ दाहालको सन्देश अनि पशु प्रेमीहरूको भावना सुनाउन आज हामी आएका छौं। साथमा साताको प्रश्न लगायतका सामग्री पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
ह्यात्तेरी दाइ पनि यसो बजारतिरबाट औषध ल्याएर खुवाए भइहाल्छ नि, डाक्टरलाई देखाउनु पर्ने रे, मान्छे हो र भने।
हुँदैन हुँदैन, मैले त पशु कल्याण निर्देशिका राम्ररी पढेको छु। त्यहाँ स्पष्ट लेखेको छ, पशुले सामान्य भन्दा फरक व्यवहार देखाएमा दर्तावाल पशु चिकित्सक वा आधिकारिक व्यक्तिलाई देखाउनु पर्छ रे, कि पशु सेवा सम्बन्धी निकायमा सम्पर्क राख्नुपर्छ भनेर लेखिएको छ।
खै पढ्न त पढेकै हो क्यारे मैले नि, पशु नै त हो भनेर हेलचेक्राइ गर्ने हाम्रो बानी क्या।
चोटपटक, घाउ खटिरा लागेको वा अन्य कारणले बिरामी परेको पशुलाई समयमै उपचार गरौं। बिरामी पशुलाई उपचार नगरी काममा मात्र लगाउँदा बिरामी झन बढ्छ र पशु मर्न पनि सक्छ अनि नोक्सान हामी मानिसलाई नै हुन्छ।
पशु कल्याणका लागि एनिमल नेपाल।
कार्यक्रममा आज हामी पशुलाई काममा लगाउँदा अपनाउनु पर्ने सावधानी के के हुन् भन्ने बारे जानकारी गराउँदैछौँ। पशुको उमेर, आहारा, शारीरिक तन्दुरुस्ती, स्वास्थ्य स्थिति र सक्षमताका आधारमा काममा लगाउनु पर्नेछ। विभिन्न प्रजातिका पशुलाई काममा लगाउन सकिने न्यूनतम उमेरबारे पनि जानकारी गराउँदैछु। अश्व प्रजाति 3 वर्ष, गधा 3 वर्ष, गोरु राँगा 2 वर्ष, भेडा च्याङ्रा बाख्रा 1 वर्ष, याक नाक चौरी 3 वर्ष र हात्ती प्रजाति 13 वर्ष पूरा भएको हुनुपर्दछ। काममा लगाउने पशु स्वस्थ हुनुपर्दछ। धेरै दुब्लो वा धेरै मोटो पशुलाई काममा लगाउनु हुँदैन। कुनै पशु काम गर्न सक्षम भए वा नभएको शारीरिक अवस्था यकिन गर्न शारीरिक अवस्था मापन अर्थात् बडी कन्डिसन स्कोरिङ BCS आवश्यक हुन्छ। खुट्टामा खोच्याउने, गहिरो वा ठूलो घाउ, काटी वा अन्य सामग्री प्रयोग गरेको ठाउँमा घाउ, अन्धोपन, रोगी पेट ढाडिएको, खोकी, अरुचि, छेरौटी वा सिगान बगेको, सिताङ्ग भएको, ज्वरो आएको वा रोगका अन्य लक्षण देखिएको वा जल विनियोजन भएको पशुलाई काममा लगाउनु हुँदैन। गर्भवती पशुलाई उसको गर्भावस्थाको तेस्रो तथा अन्तिम चरणदेखि सुत्केरी भए पश्चात समेत सोही अनुसारको समयावधिसम्म काममा लगाउनु हुँदैन। आमाको दुध मात्र खुवाउन्जेलसम्म नवजात पशुलाई उसको आमाबाट छुटाउनु हुँदैन। फरक फरक शारीरिक अवस्था भएका भिन्न प्रजातिका पशुलाई एकैसाथ एकै तवरले काममा लगाउनु हुँदैन।
चितवन जिल्लाको भरतपुर महानगरपालिका अन्तर्गत पशु सेवा शाखाका प्रमुख समेत भइसक्नुभएका पशु विकास अधिकृत मेघराज ढकाल नगरलाई पशुपन्छीको सुरक्षा एवं व्यवस्थापनको निम्ति थुप्रै कामहरू भएको बताउनुहुन्छ। विभिन्न संघ संस्थाको समन्वयमा कल्याणकारी कार्यक्रमहरू नगरमा हुनुले पनि स्थानीय सरकारलाई यसतर्फ कार्ययोजना बनाउन झकझक्याएको उहाँको अनुभव छ। यस नगरमा पशु कल्याणको व्यवस्थापन र अनुगमनको निम्ति के के क्रियाकलाप भए सुनाउनुहोस् न त भनेर मैले उहाँलाई अनुरोध गरेकी छु।
एनिमल वेलफेयरको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति प्रचारात्मक क्रियाकलापलाई बढी जोड दिएका छौँ। एनिमलहरूको 5 फ्रिडमका कुराहरू छ, 5वटा स्वतन्त्रताका कुराहरू, ती स्वतन्त्रताका कुराहरूलाई लिएर चाहिँ हामीले सन्देशमूलक मेसेजहरू बनाएर विश्व पशुपक्षी दिवस जुन वर्ल्ड एनिमल डे को रूपमा चाहिँ देशमा वर्षेनी मनाउने गरिन्छ। सँगसँगै यो एनिमल वेलफेयरको विषयमा चाहिँ हाम्रो शाखा सेवा केन्द्रहरू मार्फत सन्देशमूलक मेसेजहरू पनि किसानहरूलाई दिने काम हामीले कन्टिन्युस अगाडि बढाइरहेका छौँ। सामुदायिक कुकुरको चाहिँ उत्पादन नियन्त्रण गर्ने विषयलाई लिएर चाहिँ महानगरले स्पेइङ क्याम्पेनहरू, बन्ध्याकरण क्याम्पेनहरू पनि सञ्चालन गर्ने कार्यक्रम प्रत्येक वर्ष कार्यक्रम राख्दै आएका छौँ। एउटा दुर्भाग्य के भन्नुपर्छ भन्दा यो कोरोना संक्रमणको अवस्थाले गर्दाखेरि हामीले गत वर्ष धेरै कोसिस गर्दा गर्दै पनि यो क्याम्पेनलाई अघि बढाउन सकेनौँ। हामीसँग कार्यक्रम बजेट सबै पूर्वाधार भएर पनि अगाडि बढाउन नसकेको स्थिति रह्यो र पनि हामीले हार खाएका छैनौँ। हाम्रो यो वर्ष नै यो स्पेइङ क्याम्पेनको क्रियाकलापहरू अघि बढिरहेको छ। प्राविधिक दृष्टिकोणले, एनिमल वेलफेयरको दृष्टिकोणले, एनिमल हेल्थको दृष्टिकोणले, हाम्रो हरेक टेक्निकल दृष्टिकोणबाट हामीले घर गोठमा देखिएका कमी कमजोरी सुधार गर्नुपर्ने पक्षहरूको विषयलाई लिएर हामीले त्यहाँ उहाँहरूलाई चाहिँ यसरी सुधार गर्नुहोस्, यो गर्नुहोस् भन्ने हिसाबले त्यो हरेक टेक्निकल गाइडेन्स पनि गर्छौँ र सँगसँगै यो एनिमल वेलफेयरसँग सम्बन्धित विषयहरूलाई लिएर यो क्रियाकलापमा यो कमजोरी रह्यो भनेदेखि तपाईँहरूलाई यस्तो किसिमको कारवाही गर्ने कानुनी प्रावधान छ। त्यो हुनाले तपाईँहरूले यो कारवाहीहरूबाट बच्नको लागि कानुनी प्रक्रिया, कानुनी मापदण्डहरू पालना गर्नको लागि यो यो काम गर्नुहोस् भनेर हामी उहाँहरूलाई जानकारी पनि गराउँछौँ, सचेतना पनि गराउँछौँ।
नगरले गरेका क्रियाकलापलाई पशुमैत्री बनाउन नगरवासीको भूमिका चाहिँ के हुन सक्ला त भन्ने प्रश्नमा भरतपुर महानगरपालिका पशु विकास अधिकृत मेघराज ढकाल भन्नुहुन्छ।
यहाँ धेरै छ भूमिका। हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई अब प्रोफेसनल्ली पीडा लाग्ने विषय चाहिँ के लाग्छ भन्दाखेरि मोटरसाइकल, साइकल लगायतका दुई पाङ्ग्रे सवारी साधनहरूमा एउटा डन्डी तेर्स्याएर डन्डीमा कुखुराको झुन्डहरू खुट्टाले बाँधेर उधोमुन्डो पारेर झुन्ड्याएर ढुवानी गरेर एक ठाउँबाट फार्मबाट फ्रेस हाउससम्म ओसार्ने त्यो अवस्था देख्दाखेरि एकदम दर्दनाक स्थिति लाग्छ। राँगाहरू, खसी बोकाहरू लगायतका चाहिँ हाम्रो चौपाया जनावरहरू जसलाई ट्रकमा लोड गरेर अरू वस्तु सामग्री जस्तो खाँदा खाँद गरेर लोड गरेर पशुवस्तुहरूको पुच्छर बाँधेर, सिङ बाँधेर, नाकमा डोरी लगाएर चाहिँ काठमा बाँधेर दर्दनाक स्थितिबाट ढुवानी गर्ने ती परिस्थितिहरू देख्दाखेरि पीडा भएर आउँछ है, पीडा लाग्छ। त्यो अवस्थामा यो अहिले जुन पशु ढुवानी मापदण्ड भनेर सरकारले जारी गरेको छ, त्यो ढुवानी मापदण्डहरूको बारेमा चाहिँ सचेतना जगाउने हिसाबले विभिन्न प्रचार सामग्री विभिन्न ठाउँमा फ्लेक्सहरू राखेर जानकारी गराउने, पशु ढुवानी गर्ने सवारी साधनहरूमा ढुवानी मापदण्डको विषयमा सावधानी अपनाउनु पर्ने विषयमा, कानुनले तोकेका मापदण्डहरू परिपालना गर्ने विषयलाई लिएर सचेतनामूलक सामग्रीहरू उपलब्ध गराउने किसिमका क्रियाकलापहरूमा ध्यान आकृष्ट भएको छ। हामीले केही स्टेपहरू पनि चालिआएका छौँ।
एनिमल नेपालको शाखा नगरमा सञ्चालन हुनुले पनि पशु कल्याणमा काम गर्न अझ सहज भएको अनुभव सुनाउँदै मेघराज ढकाल भन्नुहुन्छ।
गत वर्षदेखि अहिले एनिमल नेपालको एउटा ब्रान्च भरतपुर महानगरपालिकामा पनि क्रियाशील रहेको अवस्था छ। उहाँहरूसँग हामी एकदमै निकटतम रूपमा समन्वय सहकार्य गरी पनि राखेका छौँ। उहाँहरूको 100% एक्टिभिटिज नै एनिमल वेलफेयरको सेक्टरमा हुने गर्छ। उहाँहरू स्पेसल्ली एनिमल वेलफेयरको सेक्टरमा काम गर्ने हुनाले उहाँहरूसँग हामी एकदम निकटतम टचमा छौँ। यो विषयमा अब स्थानीय सङ्घ संस्थाहरू, एनिमल को सेक्टरमै काम गर्ने सङ्घ संस्थादेखि लिएर अन्य विभिन्न सामाजिक संस्थाहरू, सिबिओजहरू हुन्छ। स्थानीय सरकार निर्माण भएर सञ्चालन भइरहेको अवस्थामा अहिले टोल विकास संस्थाहरूका पनि धेरै ठूलो भूमिकाहरू रहने गर्छ। सामुदायिक कुकुरहरूको नियन्त्रण, सामुदायिक चौपायाहरूको व्यवस्थापनको केसमा यी सबै सङ्घ संस्थाहरू, इन्डिभिजुअल नागरिकहरू समेत सबै चनाखो हुनु जरुरी छ। उहाँहरू सबैले हामीसँग सहकार्य सहजीकरण गरेर यो व्यवस्थापन गर्न जरुरी छ। त्यसमा आम नागरिक, आम पशुपालक, कृषक, हरेक सङ्घ संस्थाहरू र स्थानीय सरकार सबैले हातोमालो गरेर अगाडि बढ्न जरुरी छ।
पशु विकास अधिकृत भएर काम गरिरहँदा पशुपन्छीका कल्याणका कामप्रतिको भावनात्मक सम्बन्ध कस्तो हुँदो रहेछ त? ढकाल आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
मलाई पनि यो प्रश्नले अलिकति भावुक बन्ने अवसर बनाइदिनु भयो। मलाई त्यो एउटा पशु ढुवानीको केसमा चाहे चार पाङ्ग्रे होस् चाहे दुई पाङ्ग्रे होस्, एकदमै अव्यवहारिक हिसाबले अमानवीय हिसाबले चाहिँ पशुहरूलाई दुःख दिएर असाध्यै दर्दका साथ ढुवानी गर्ने अवस्था देख्दाखेरि चाहिँ असाध्यै मन दुख्छ। त्यसले गर्दाखेरि पशुहरूलाई ढुवानी गर्दाखेरि जुन अवस्थामा मान्छे मैले त्यसरी ढुवानी गर्छु भने म ढुवानी साधनमा जसरी बस्दाखेरि म सहजताका साथ यात्रा गर्न सक्छु, त्यसै गरी ती पशु पक्षीलाई पनि त्यसै गरी यात्रा गराउनु पर्छ भन्ने भावना सबैमा जागृत हुन जरुरी छ। म एउटा कुरो यो देख्छु। अर्को कुरो, पशु वस्तुलाई हामीले खालि आफ्ना आवश्यकता पूरा गर्ने हाम्रो उपभोगका साधन हुन् भन्ने मात्रै दृष्टिकोणबाट नहेरेर यिनीहरू पनि जीव हुन्, यिनीहरू पनि प्राणी हुन्, यिनीहरूका पनि विभिन्न किसिमका आवश्यकता हुन्छन्, यिनीहरूले पनि बाँचुन्जेलसम्म सहजताका साथ, स्वस्थताका साथ आरामदायी तरिकाले बाँच्न पाउनुपर्छ भन्ने भावना राखेर सहज रूपमा जीवनयापन गर्ने वातावरण निर्माण गर्न जरुरी छ। हामीले जति बेलासम्म पाल्छौँ, उत्पादन लिन्छौँ, त्यसलाई त्यसै गरी राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्न सकौँ र सँगसँगै उत्पादन दिन छाडेपछि सामुदायिक रूपमा जथाभावी पशुवस्तुहरूलाई छोडिदिने कामलाई नियन्त्रण गर्न सकौँ। म यो महत्त्वपूर्ण कुराहरू चाहन्छु।
इमेज एफएम नेटवर्कबाट तपाई अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा रेडियो कार्यक्रम। यो कार्यक्रमलाई तपाईले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोका लागि एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिंक प्राप्त गर्न सक्नुहुनेछ।
पशुप्रेमीहरू भन्छन् मानिस बोल्न र आफ्नो पीडा भन्न सक्छ, तर पशु सक्दैन। तर पर्ने पीडा उस्तै हो। समाजमा आफ्नो निम्ति बोल्न नसक्ने मानिसको अवस्था कस्तो हुन्छ, हामी त्यही अनुमान गरौँ न। भोक पीडा सबैको एउटै हो, त्यसैले थोरै भए पनि राम्रो काम गरौँ, असल मान्छे बनौँ। लामो समयदेखि सामुदायिक कुकुर, अलपत्र छोडिएका चौपाय र विभिन्न संस्कारमा हत्या गर्न लागि खसी बोकाको उद्धार गरी जीवन बचाउने, पशुहरूलाई पनि असहाय मानिसलाई झै मानिस सरह नै माया गर्ने एक पशु अधिकारकर्मी हुनुहुन्छ दुर्गानाथ दाहाल। पशु अधिकारकर्मी दाहालले पशुको निम्ति गर्नुभएको योगदानबारे चर्चा गर्न हाम्रा शब्द काफी नहोलान्। हामीले चलाउने सामाजिक सञ्जालभरि नाम सर्च गर्ने बित्तिकै उहाँबारे बुझ्न सकिन्छ। कार्यक्रममा आज उनै पशुप्रेमी दुर्गानाथ दाहालले पशुपन्छीका निम्ति हाम्रो नकारात्मक व्यवहार र सोच बदल्न सके उनीहरूसँगै हामी पनि खुसी हुन सक्छौँ भन्दै उहाँ भन्नुहुन्छ।
जो बोल्न सक्दैनन् पशु प्राणीहरूलाई सेवा गर्न पाउँदा चाहिँ आफू जन्मिएको र आफू मानव भएकोमा चाहिँ गर्व लाग्छ। दया माया करुणाको बारेमा हामीले जति कुराहरू गर्छौँ, जति देखाउँछौँ, बोलेर भन्दा पनि हामीले गरेर देखाउन सक्यौँ भनेदेखि मान्छेहरू परिवर्तन हुन्छन् जस्तो लाग्छ मलाई। अहिलेको जेनेरेसनमा प्रेम चाहिँ अब एकदम राम्रो देखिन्छ। बाटोमा कुकुरहरू देख्यो भने उनीहरूलाई माया गर्ने, प्रेम गर्ने, अब त्यो खालको कुराहरू चाहिँ देखिन्छ। तर अब उनीहरूमा चाहिँ हिंसा जस्तो अब उनीहरू अब मासुका विभिन्न परिकार खाने, अब त्यस्तो कुराहरूले चाहिँ गर्दाखेरि एकतिर करुणा छ भने अर्कोतिर चाहिँ त्यो मासु चाहिँ केबाट आउँछ, कुन चाहिँ प्राणीबाट आउँछ, कुन एनिमलबाट आउँछ, हिजो खेल्दै गरेको, नाच्दै गरेको, हिँड्दै गरेको प्राणी चाहिँ आज थालको एउटा थालमा चाहिँ पिस पिस भएर मसला बनेर चाहिँ आइरहेको छ जिउडाको स्वादको लागि भन्ने त्यो ज्ञान चाहिँ अलि छैन जस्तो लाग्छ। तर पहिलाभन्दा अहिले बालबालिकाहरूमा धेरै अहिले भेजिटेरियन हुनेको सङ्ख्या पनि बढ्दो छ। केही रूपमा चाहिँ सामाजिक सञ्जालहरू, विभिन्न कार्यक्रमहरू, क्याम्पेनहरूले के भए पनि यसमा केही बालबालिकाको नलेजमा पनि सुधार भइरहेको बुझिन्छ। यसमा राज्यले पनि सहयोगहरू त गरि नै रहेको छ होइन। विभिन्न नगरपालिका, महानगरपालिकाले पनि वार्षिक रूपमा यो क्याम्पेनको लागि, अपरेसनको लागि, त्यसपछि गएर अपरेसनहरूको लागि, विशेष गरी चाहिँ कुकुरहरूको बन्ध्याकरणको लागि, औषधि उपचारहरूको त्यो बन्ध्याकरणको कामको लागि चाहिँ सहयोग गरेको बुझिन्छ होइन। काठमाडौँ महानगरपालिकाले चाहिँ मेरो विचारमा ठुलै धनराशि, यो कुकुरको लागि चाहिँ ठुलै धनराशि चाहिँ खर्च गरेको छ भन्ने चाहिँ बुझिरहेको छु। विदेशमा अब विभिन्न अब देशहरूमा चाहिँ कुकुरहरू, पशु पन्छीहरूलाई अब सडकमा छाडा छोड्ने प्रवृत्ति हुँदैन। त्यो छाडा छोडिएको पशुहरूलाई पनि राज्यले नै संरक्षण गरेको अथवा त्यस्तै खोलिदिएर होइन, कोही ठाउँमा चाहिँ अब गौशालाहरू खोलिदिएर अब नेपालमा चाहिँ सरकारले आफै चाहिँ गरिरहेको छैन, विभिन्न संस्थालाई, केही संस्थालाई हातमा लिएर चाहिँ यो कार्यहरू चाहिँ गरेको देखिन आएको छ।
धर्म संस्कारमा आवश्यक पर्दा खोजी खोजी पुज्छौं, तर कर्ममा आवश्यक पर्दा दुर्व्यवहार गर्छौं भन्दै मानवीय स्वार्थका निम्ति मात्र पशुपन्छीको उपयोग गर्ने प्रवृत्ति बदल्न उहाँ आग्रह गर्नुहुन्छ।
पहिलो कुरा, कुनै मान्छेले कुनै प्राणीको हत्या गर्दैन भने त्यसले मानिसको पनि हत्या गर्न सक्दैन जस्तो लाग्छ। किनभने ऊ एउटा सानो प्राणीलाई पनि मार्न सक्दैन, प्राणीलाई नै मार्दैन, उसमा दया माया करुणा छ भने त्यो मानिसमा हमला गर्छ भन्ने चाहिँ छैन। जब मान्छेमा दया हुँदैन, उसले पशु प्राणीहरूको हत्या गर्छ, वध गर्छ, उसमा अलिकति त्यस्तो छ भने त्यस्ता मान्छेहरूले मानिसलाई नै हत्या गरेको, परिवारकै हत्या गरेको चाहिँ मैले बुझ्न पाएको। गाउँघरमा यस्तो चाहिँ हाम्रो भनौँ न त्यो वध गर्ने ठाउँमा चाहिँ जो क्रोधी मान्छे छ, जो झगडालु मान्छे छ, उही नै त्यो खसीहरू काट्ने, बोकाहरू काट्ने होइन, त्यो वध गर्ने गरिएको छ। कतिपय ठाउँमा चाहिँ त्यस्तै वध गर्ने मान्छेहरूले चाहिँ विभिन्न हत्याहरू गरेको चाहिँ कुराहरू, घटनाहरू पनि हामीले बारम्बार सुनेका छौँ होइन। यो पशु हत्याले मानवीय हत्या, मानवीय हिंसालाई पनि धेरै बढाइरहेको छ। अहिले नै दसैँमा हामीले एउटा न्युज सुन्यौँ, जो कि मासु भाग लाउँदाखेरि बुवाले छोरालाई चाहिँ काटेको, मारेको, त्यही हतियार हानेर चाहिँ हतियारले चाहिँ काटेर मारेको भन्ने घटना पनि सुनेका छौँ। जबसम्म हामी प्राणी हिंसालाई रोक्न सक्दैनौँ तबसम्म मानवीय हिंसालाई पनि हामी घटाउन सक्दैनौँ जस्तो मलाई लाग्छ। अब त लक्ष्मी पूजा आउन लाग्यो, अनि त्यो लक्ष्मी पूजामा एक दिन पुज्ने खोज्ने, त्यसपछि गएर दुध आउन्जेल दुध दुने, तान्ने, खाने, अनि दुध दुन छोडिसकेपछि, दिन छोडिसकेपछि त्यसलाई चाहिँ सडकमा छोड्ने एउटा जुन प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ एकदम निन्दनीय प्रवृत्ति छ। म के भन्न चाहन्छु भने यदि तपाईँहरू गाई पाल्न सक्नुहुन्न, तपाईँलाई तिनीहरूको बाछाहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्न, तिनीहरूलाई जीवनभरि पाल्न सक्नुहुन्न भने यो गाई पालेर पाप कर्म नगर्नुहोला। सडकमा छोडेर तपाईँहरूले चाहिँ वृद्ध अवस्थामा सडकमा छोडेर सानसाना कलिला बालकलाई चाहिँ दुधै नदिकन सडकमा छोड्ने काम चाहिँ कदापि नगर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
लु आज मिठो मिठो हरियो घाँस खाऊ तिमीहरू, अनि यी रेडियोमा गीत आउँदैछ सुनेर ओग्राउँदै बस तिमीहरू। लु हल्ला नगरी बस है बाबा। ल म गएँ।
हाम्रा बाको बानी पनि अचम्मको छ भने गाई बाख्रा कुखुरासँग एक्लै के के गफ गरेर बस्नुहुन्छ। हुँदा हुँदा अब हामीले सुन्ने रेडियो समेत लगेर गोठमा झुन्ड्याइदिनु भएको छ। होइन, पशु पन्छीलाई माया गर्दा गर्दा हाम्रा बाले छोराछोरीलाई माया गर्न बिर्सिने त होइन।
पशुलाई राख्ने ठाउँ सम्म मिलेको, पानी नजम्ने, सोत्तर ओछ्याएको, सुरक्षित र आरामदायी हुनुपर्दछ। पशुलाई पनि सङ्गीत सुन्न मन लाग्छ, रेडियो बजाइदिनुस्। फुर्सदको समयमा यताउता डुल्ने, घाम ताप्ने, आनन्दसँग चर्ने, खेल्ने ठाउँको व्यवस्था मिलाइदिनुस्। फाइदा हामी मानिसलाई नै हुन्छ। पशु कल्याणका लागि एनिमल नेपाल।
अब भने पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भतर्फ लागौं। पशुप्रेमीहरू सदैव पशुप्रति माया स्नेह देखाइरहेका हुन्छन्। पछिल्लो समय सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक अनि ट्विटर, क्लब हाउसमा पनि पशुप्रति गरिने व्यवहारका विषयमा आवाज उठ्ने गरेको छ। कार्यक्रम सुनेर केही सचेत नागरिकले हामीलाई आफ्नो विचार पठाउनु भएको छ। सुनौ त उहाँहरूको सचेत विचार।
काठमाडौँ वडा नम्बर 7 चावल निवासी म मोहन कुमार श्रेष्ठ। मेरो छोराले एउटा सानो कुकुर ल्याएको थियो, उसलाई मैले पालेँ। यति माया उसँग पछि अर्को पनि एउटा जर्मन सेफर्ड लिएर आएको थिएँ। माया पनि सबैलाई गर्नुपर्छ। अनि अब हामीले बाटोमा हिँड्ने कुकुरहरूलाई पनि मैले चाहिँ निस्किँदाखेरि एउटा एक दिन मैले एउटा कुकुरलाई बिस्कुट दिएको थिएँ। त्यो दिनदेखि मलाई त्यो कुकुरले अरू सबै त्यो पछि आएर मलाई पछि पछि लाग्थ्यो। कुकुर मात्रै होइन, सबै सम्पूर्ण जनावरलाई हामीले हृदयदेखि नै माया भन्ने चाहिँ देखाउनुपर्छ, माया गर्नुपर्छ। सानो कुकुरलाई घरमा सबै परिवारले यति माया गरे कि त्यो मऱ्यो, त्यसलाई चाहिँ नि हामीले घरमा चाहिँ नि औषधि गऱ्यौँ, स्ल्यान दियौँ, राख्यौँ।
3-4 महिना 5 महिना 6 महिना सलाइन दिएर राखेन, यति बचाउनु बचाउनु कोसिस गरेर सकिएन, आखिर बित्यो। त्यो कुकुर बित्दाखेरि यति रोयौँ, कुरो गरेर साध्य छैन। हामी परिवार जस्तो भएर रोयौँ। त्यसरी हामीले सबै जनावरलाई, कुकुरलाई चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ। कुकुर यति गुणी हुन्छ, उसले मानिस बराबर, उसले बोल्न नसक्ने मात्रै हो, उसको मनमा जति व्यवहार मानिसले गर्छ त्यति कुकुरले गर्छ। त्यसरी हामीले सबै घरको पालुवा कुकुर अथवा बाहिरको कुकुरले सबैले माया गर्ने बानी बसालौँ।
नमस्कार, मेरो नाम शुभेच्छा नेउपाने हो। मेरो घर बनेपामा हो। म 20 वर्षको भएँ। मैले पहिला सानो छँदा मलाई हत्या हिंसा गर्नुहुन्न भन्ने थाहा नहुँदा माछा मासु खाने गरेको थिएँ, तर पछि बिस्तारै ममा सबै जनावरहरूप्रति माया मोह बढ्दै गयो र मैले सोच्न थालेँ कि जनावरहरूको पनि हामी मानव जत्तिकै बाँच्ने अधिकार हुन्छ, उनीहरू बोल्न नसके पनि महसुस गर्न सक्दछन् भन्ने बुझ्दै गएँ। समाजमा घट्ने विभिन्न प्रकारका जनावरहरूमाथि हिंसाहरू देख्दा नराम्रो लाग्दथ्यो। आफ्नै आँखाले देख्दा चित्त दुख्ने गर्दथ्यो, तर आफूले उनीहरूप्रति केही गर्न नसक्दा झनै मन खिन्न लाग्दथ्यो। यस्तै यस्तै कारणले र जनावरहरूप्रतिकै मायाले गर्दा मैले जीवनभर माछा मासु नखाने गरी छोडेँ। केही वर्ष अघि मैले आफूले सकेको जति बाटामा देखिएका र घर वरिपरिका भोका रोगी कुकुर गाई बाछाहरूलाई खाना खुवाउने र सकेको उपचार गर्ने र संस्थालाई खबर गरी उपचार गराउने कामहरू गर्दै आएकी छु। अन्तिममा मेरो तर्फबाट देशभरबाट सुनिरहनु भएको दाजुभाइ दिदीबहिनी तथा सबैमा पशुपक्षी जनावरहरूप्रति माया गरौँ, उनीहरूको भावना बुझौँ, हत्या हिंसा नगरौँ र सकिन्छ भने शाकाहारी बनौँ भनी अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम प्रकाश श्रेष्ठ हो। मान्छेहरूले चाहिँ जनावरबाट प्रशस्त लाभ लिइरहेका हुन्छन्। उनीहरू जवान छौन्जेल उसले काम गर्न सकुन्जेल उसबाट लाभ लिन्छन्, तर जब जनावरहरू वृद्ध हुन्छ, काम गर्न नसक्ने अवस्था हुन्छ, त्यसपछि त्यसलाई राम्रोसँग हेरविचार नगर्ने, केयर नगर्ने, खाना नदिने जस्तो व्यवहारहरू गरेको देखिन्छ। जस्तो उदाहरणको लागि गाउँघरतिर गोरुले जोत्न सकुन्जेल जोत्ने, तर गोरु जब वृद्ध हुन्छ त्यसलाई राम्रोसँग हेरविचार नगर्ने, गाई भैँसीले पनि दुध दिउन्जेलसम्म चाहिँ राम्रोसँग त्यसलाई हेरविचार गर्ने, चाकर गर्ने, जब दुध दिन सक्दैन त्यसपछि त्यसलाई व्यवस्था गर्ने गरेको देखिन्छ। यो चाहिँ एकदम अमानवीय व्यवहार हो। विदेशमा भए चाहिँ यस्तो व्यवहार गर्नेलाई चाहिँ एनिमल एक्ट अर्थात् जनावरहरूको एउटा ऐन हुन्छ, त्यो अनुसार कारवाही हुन्छ। थुप्रै एनिमल एक्टहरू हुन्छ। हाम्रो नेपालमा चाहिँ जनावर पशुपन्छीहरूको सम्बन्धमा त्यति धेरै कानुनहरू बनेको छैनन्। अलिअलि बनेको त छन्, तर त्यो धेरै कार्यान्वयनमा आएका छैनन्। त्यसलाई कसैले पनि प्राथमिकतामा राखेको देखिँदैन, तर यो पनि प्राथमिकतामा राख्न जरुरी देखिन्छ। जनावरको पनि आफ्नै हक अधिकार हुन्छ। जनावरको हक अधिकार उल्लङ्घन गर्नेलाई चाहिँ जनावर सम्बन्धी कानुन बमोजिम कारवाही हुने व्यवस्था भएमा चाहिँ जनावरमाथि गरिने निर्दयी व्यवहारहरू चाहिँ अलिकति नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई।
अब कार्यक्रममा साताको प्रश्न। हामीले सोधेको प्रश्नको उत्तर खोजेर पठाउनुहोस् न है। सही उत्तर पठाउनुहुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। प्रश्नको सही उत्तर आउने शनिबारसम्म पठाइसक्नुपर्नेछ। लौ त यो साताको प्रश्न। तिहारमा कुन कुन पशुपन्छीको पूजा गरिन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। तिहारमा कुन कुन पशुपन्छीको पूजा गरिन्छ?
कार्यक्रमको अन्तिममा हामीसँग सम्पर्क गर्ने माध्यमहरू इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुन्छ।
आजलाई कार्यक्रमलाई बीट मार्नु अघि एउटा जानकारी। यही कार्तिक 17 गते बुधबार एनिमल नेपालले चोभार कुकुर उपचार केन्द्रमा कुकुर तिहार मनाउँदैछ। फुर्सद मिलाएर खुसी हुन अनि खुसी बनाउन जाने कि?
कुकुर तिहारबारे हामी अर्को हप्ता केही जानकारी सुनाउनेछौँ। पशुपन्छी हाम्रा साथी हुन्, साथीलाई साथीकै व्यवहार गरौँ भन्दै आजलाई हामी चाहिँ बिदा भयौँ। अर्को सोमबार बेलुकी 7 बजे इमेज एफएम नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।